ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ओम नमो भगवते वासुदेवाय नमः। समस्त भक्तजनहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउँदै विशेष गरिकन आजको प्रसङ्गमा विशेष रहनेछ सज्जनवृन्द। विशेष गरिकन विक्रम सम्वत 2081 साल फाल्गुन कृष्ण पक्षमा पर्ने विशेष गरिकन 12 गतेका दिनमा, फाल्गुन 12 गतेका दिनमा विजया नाम गरेको एकादशी अत्यन्त पावन महिमायुक्त एकादशी रहेकी छन्। त यो एकादशीको दिनमा व्रत उपासना गर्ने व्यक्तित्वहरूले के कसरी गर्ने र भगवानका निमित्तमा यी तीन चिज अनिवार्य चढाउनु, भगवानको आशीर्वाद सदैव बनिरहनेछ, घरमा सदैव जया जयौको स्थिति हुनेछ, विजयको प्राप्ति हुनेछ, शत्रुहरू हटेर जानेछन्। त विशेष गरिकन यस दिनमा के के गर्ने, के नगर्ने र साथमा एकादशीको महिमाको बारेमा पनि हामीले विस्तारले सविस्तारले तपाईँको चाहिँ प्रसङ्ग ल्याउनेछौँ। हजुरहरूले अन्तसम्म हेरेर साथ दिनुहोला। विशेष गरिकन दशमीकै दिनबाट एकादशीको उपासना गर्ने भक्तजनहरूले एकदमै पवित्र रहनुपर्ने हुन्छ। जुन व्रतालु हुनुहुन्छ श्रद्धालु भक्तजनहरू, त यस्तो पावन दिनमा विशेष गरिकन हजुरहरूले एकादशीको महिमा त धेरै नै रहेको हुन्छ सज्जनवृन्द। जो अनन्त गुणा फल दिने यो पृथ्वी यो धरामा तपाईँको चाहिँ एकादशी व्रत अत्यन्त श्रेष्ठ छन्। यो कलिकालमा पनि एकदमै भगवान श्रीहरिको कृपा पात्र बन्नका लागि एकादशीको महिमा एकदमै ठुलो रहेको छ। सारा पापहरूलाई सखा पार्न सक्ने, हर मनोकांक्षा भक्तको परिपूर्ण तुल्याइदिने उनै नारायणको कृपा, उनै माता लक्ष्मीको कृपाले सदैव कृपावान बन्दछन्। त सज्जनवृन्द, भक्त सज्जन, त यस दिनमा एकादशीको दिन, अब दशमीकै दिनबाट हजुर पवित्र रहनु, पवित्र भावनाले तपाईँको चाहिँ मैले एकादशीको व्रत लिँदैछु, व्रत गर्दैछु भनिकन सम्झिनु विजया नाम गरेको एकादशीको। त अब यस दिनमा पवित्र रहिकन नुहाई धुवाई स्नान पवित्र गर्ने, ब्रह्म मुहुर्तमा उठ्ने एकादशीको दिनमा सकिन्छ प्रत्येक दिन ब्रह्म मुहुर्तमा उठ्नु, भगवानको चिन्तन गर्नु अत्यन्त धेरै महिमा रहेको छ। त सज्जनवृन्द, विशेष गरिकन भाग्यको उदयका लागि पनि ब्रह्म मुहुर्तमा उठ्नु अत्यन्त महत्त्वपूर्ण मानिन्छ। जो व्यक्तिहरू बिहानको समयमा अलि छिटै उठ्ने गर्दछन् उनीहरूको जीवनमा हर कुरा सुलभ पनि हुने गर्दछ र सफल पनि बन्ने गर्दछन्। यो कुरा त हजुरले सुन्नुभएकै छ। र एकादशीको पावन दिन रहेको छ। यसै पनि बिहान उठेर जुन नुहाउने जल हुन्छ त्यो जलमा हजुरले चन्दन मिसाइकन स्नान गर्न सक्नुहुन्छ। कसैसँग नबोलिकन सुटुक्कै तपाईँको चाहिँ आफूले स्नान गर्नु व्रत उपासनाका लागि। विशेष गरिकन स्नान गरिसके पश्चात हजुरले पवित्र रहिकन आफ्ना बिहानका गर्ने कर्महरू जुन नित्य आराधना भगवानको गर्नुहुन्छ हजुरले त्यसको लागि तयारी हुनु पर्यो। पितृलाई जल चढाउने भए पनि जल चढाउनु पर्यो। त्यसपछिबाट तपाईँको चाहिँ तर्पणादि कर्महरू गरिसकेपछि भगवान सूर्यलाई पनि जल चढाउन सक्नुहुन्छ। आफ्नो पञ्चायन देवताको पूजा गर्नको लागि तयारी गर्ने, सबै अघिल्लै दिनदेखि तपाईँको चाहिँ सफा सुग्घर एकदमै ख्याल राख्ने है। र त्यसपछिबाट हजुरले यस दिनमा दीपक कलश गणेशको स्थापना गर्ने। भुइँमा स्थापना कदापि नगर्नुहोला। एउटा टपरीमा धान चामल राखेर, विशेष गरिकन चामल भए पनि राख्नु, त्यसमाथि तपाईँको चाहिँ विशेष गरिकन दीपक कलश गणेशलाई अलग अलग स्थापना गरिकन सकिन्छ। या थाली या टपरी या पात्रमा तपाईँको चाहिँ चामल भरेर नारायणको मूर्ति छ भनेपछि मूर्ति स्थापना गर्नु। शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका भगवानको दिव्य ज्वाजल्यमान त्यो मूर्तिलाई स्थापना गरेर हजुरले त्यहाँ माथि राख्न सक्नुहुन्छ है त। त्यसपछिबाट विधिपूर्वक आसन आदि चिजहरू दिकन दियोको पूजा गर्ने, कलश गणेशको पूजा गर्ने, त्यसपछि सबै चिजहरू पूजा नैवेद्य भेटी चन्दन सबै चिजहरू चढाउने हजुरले है त। त्यसपछिबाट विशेष गरिकन हातमा जल तिल कुशको टुक्रा लिएर हजुरले संकल्प गर्न जान्नुहुन्छ भने संकल्प गर्ने, मैले आज केही नसके पनि मनले भगवानको आराधना गर्दैछु, विशेष गरिकन मेरो मनोकांक्षा परिपूर्ण होस्, या तपाईँको चाहिँ सकाम निष्काम भावले के कामले तपाईँको चाहिँ गर्दै हुनुहुन्छ त्यसरीकन सम्झेर तपाईँको चाहिँ त्यो जल पनि त्यहीँ छोडिदिनु भइमा। त्यसपछि हजुरले विधिपूर्वक भगवान नारायणका निमित्तमा आसन राखिकन त्यसपछि शुद्ध जल चढाउनुहोस्, भगवानको पाउ पखालिदिनुहोस् है। त्यसपछि अर्घ्य पञ्चामृत सबै चिजले स्नान गराउनुहोस् भगवानलाई। दिव्यताका साथमा स्नान गरेपछि शुद्ध जल, गङ्गाजल जे जे छ सबै चिजहरूले स्नान गराइसकेपछि बडा दिव्यताका साथमा हजुरले एउटा वस्त्र लिएर भगवानको त्यो जुन मूर्ति छ श्रीहरिको, त्यो मूर्तिलाई पुछिदिनुहोस् एकदमै पवित्रताका साथमा है सज्जनवृन्द। त धोई पखाली गरिसकेपछि पुछपाछ गरेर मूर्तिलाई एकदमै राम्रो बनाउनुहुन्छ। त्यसपछि श्रृङ्गार, पाउबाट पूजा गर्दै जानुहोस् शीर्षसम्म, सर्वाङ्गमा पूजा गर्नुहोस् भगवानको। अष्टगन्ध छ भने अष्टगन्धले टक्क टिकाहरू लगाएर पूजा गर्न सक्नुहुन्छ। प्रत्येक अङ्ग अङ्ग भगवानको स्पर्श गरिकन पूजा गर्न सक्नुहुन्छ। भगवानको दिव्य अष्टाक्षरी मन्त्रको गायन गर्दै जप गर्दै तपाईँले पूजा गर्न सक्नुहुन्छ, चन्दनहरू लगाउन सक्नुहुन्छ। त्यसपछि फुलको माला बनाउनु भएको छ भने त्यो माला पनि अर्पण गराइदिनुहोस् र सबै चिजहरूले पूजा गर्नुहोस्, अर्घादि वस्तुहरू चढाउनुहोस्, फोहोर नगरिकन दिव्यताका साथमा हजुरलाई जस्तो आउँछ त्यस्तै पूजा गर्नुहोस्। भगवानले हजुरको श्रद्धा हेर्नुहुन्छ, हजुरको भक्तिलाई हेर्नुहुन्छ सज्जनवृन्द है त। त्यो भएका कारणले नैवेद्यहरू चढाउने, त्यसपछि तपाईँको चाहिँ तिलद्वारा तपाईँको चाहिँ भगवानको अर्चना गर्ने, तिलहरू अर्पण गरिदिने। सकिन्छ 108 नाम भगवानका या त तपाईँको चाहिँ हजारौँ सहस्र नामद्वारा पनि पूजा अर्चना गर्न सक्नुहुन्छ। र साथमा तपाईँको चाहिँ धूप दीप नैवेद्य भेटी सबै चिजहरू चढाएर दिव्यताका साथमा भगवानको मन्त्रहरूको गायन गर्दै भगवान श्रीहरिका नामहरूलाई उच्चारण गर्दै भजन कीर्तनमा रमाउन सक्नुहुन्छ। यस दिन सकिन्छ भने विशेष गरिकन केही न केही चिज दान गरिदिनु। कुम्भको दान, कुम्भमा कुम्भ अर्थात् माटाको कलश भए पनि जल भरेर कुनै मन्दिरमा तपाईँको चाहिँ दान गरिदिन सक्नुहुन्छ या राखिदिन सक्दिनुहुन्छ, हजुरले राखिदिन पनि सक्नुहुन्छ र भगवानको पूजा आराधना पनि गर्न सक्नुहुन्छ। आफ्नो इष्टदेवतालाई पनि स्मरण गर्नु, भगवान नारायणको स्मरण गर्नु। त्यसपछिबाट हजुरले एकादशीको महात्म्यलाई शुद्धताका साथमा पाठ गर्नु, कथालाई श्रवण गर्नु। नेपालीमा पनि छ, नेपाली कथालाई आफूले पनि श्रवण गर्ने र आफ्ना घरमा भएका अन्य सदस्यहरूलाई पनि बसाएर हातमा फुल लिएर पवित्रताका साथमा विजया एकादशीको कथालाई श्रवण गर्न सक्नुहुन्छ, सुनाउन सक्नुहुन्छ। यसले पनि अक्षय पुण्यको फल प्राप्ति भइकन हामीलाई समस्त पापहरूद्वारा तपाईँको चाहिँ पापलाई नास्ने एकादशी रहेकी छन् र साथमा विजय पनि दिलाउँछन्। हजुरका मनोकांक्षाहरूलाई परिपूर्णताका साथमा विजय पनि दिलाउने यस्तो पावन एकादशी रहेको छ। यस दिनमा केही न केही चिज भए पनि दुखी गुरियाहरूका लागि तपाईँको चाहिँ दानादि वस्तुहरू गरिदिन सक्नुहुन्छ, या त अन्नदान या कुनै पनि दानहरू दुखी गरिब, त्यसपछिबाट तपाईँको चाहिँ विशेष रूपमा जसलाई आवश्यकता छ त्यस्ता व्यक्तित्वहरूलाई दान गर्नु, सत ब्राह्मणको पूजा गर्नु, सत ब्राह्मणलाई तपाईँको चाहिँ दान दिनु, गोदान कर्महरू गर्नु, गङ्गा स्नान गर्नु, यो सबै महत्त्व बोकेको छ सज्जनवृन्द। पितृहरूका निमित्तमा जलदान गर्नु, केही न केही चिज वस्तुहरूको दान गर्नु एकदमै ठुलो महिमा रहेको छ एकादशीको दिनमा। यस्ता पवित्र पावन कर्महरू हजुरले आफ्नो हातद्वारा, आफ्नो हस्त करकमलद्वारा तपाईँको चाहिँ गर्नु अति नै श्रेष्ठ मानिएको छ सज्जनवृन्द। यो लोक र परलोकमा पनि सुख शान्ति प्राप्ति हुने यस्तो एकादशीको व्रत गर्नु सदैव शुभकारक मानिन्छ र भगवान श्रीहरिको कृपा पनि सदैव हामीलाई जुगौँ जुग तपाईँको चाहिँ बनिराख्दछ सज्जनवृन्द। र विशेषतः यस दिनमा भगवानका निमित्तमा पूजा अर्चना भइहाल्यो सज्जनवृन्द। त केही न केही चिजहरू हामीले अपाङ्ग भएका व्यक्तित्वहरूलाई पनि दान गर्नु, असहाय भएका व्यक्तित्वहरूलाई पनि केही न केही चिज आफ्नो गच्छे अनुसार हजुरले दान गर्नुलाई उत्तम मानिन्छ। दानको महिमा छ, विशेष महिमा रहेको छ। सत पात्रलाई, सत व्यक्तिलाई हजुरले दान गर्न सक्नुहुन्छ सज्जनवृन्द भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमिल्सिना म बिदा हुन चाहन्छु। भगवान नारायणको आशीर्वाद सदैव बनिरहोस्, भगवानको भक्ति सदैव हजुरहरूलाई प्राप्ति भइरहोस् भन्दै ओम नमो भगवते वासुदेवाय।